हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई HTML को बेसिकबाट सुरु गर्दैछु। आज चाहिँ यो सिरिजमा चाहिँ तपाईहरुले एउटा सानो वेबसाइटै बनाउन तपाईहरुलाई प्र्याक्टिकल इक्जाम्पल सहित बेसिक टु एउटा वेबसाइटै बनाउने लेभलसम्म हामी जान्छौँ। सो ढिलो नगरिकन सुरु गरौँ। सो हामी सुरुमा चाहिँ HTML को इन्ट्रोडक्सनबाट सुरु गरौँ। HTML भनेको चाहिँ के हो? यो सिरिजको लागि चाहिँ मैले w3school.com use गरेको छु। तपाईहरुले पनि W3 school use गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरुसँग कम्प्युटर छैन भने पनि तपाईहरुले चाहिँ प्रोग्रामिङ चाहिँ तपाईहरुले आफ्नो मोबाइलबाटै सिक्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँ चाहिँ यो वेबसाइटमै कसरी यही W3 स्कुलको वेबसाइटभित्र नै तपाईहरुले वेबसाइट बनाउन सक्नुहुन्छ। त्यो चाहिँ अहिले हामी प्र्याक्टिकल्ली हेर्छौँ कसरी गर्ने भनेर। सो टपिकमै ब्याक आऊँ। सो HTML सिक्ने त भन्यो, तर HTML भनेको चाहिँ के हो? HTML भनेको चाहिँ यसको फुल फर्म चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। यो चाहिँ सिम्पली वेब पेजहरू बनाउनलाई युज हुन्छ भने त्यसरी बुझ्नु तपाईँहरूले, केही बुझ्नुपर्ने हुँदैन। HTML मा चाहिँ HTML भनेको चाहिँ तपाईँको वेबसाइटको स्ट्रक्चरहरू कस्तो हुन्छ भनेर चाहिँ एलिमेन्टहरूलाई एलिमेन्टहरूको पोजिसनिङले चाहिँ तपाईँको वेबसाइट त्यही अनुसारै बन्ने हो है। सो एउटा इक्जाम्पलबाट जाउँ, हामी इक्जाम्पलबाट हेर्छौँ, सबैलाई सजिलो हुन्छ इक्जाम्पलबाट ट्राई गर्दै जाँदाखेरि। सो एउटा इक्जाम्पल हेरौँ। यहाँनिर चाहिँ अब एकचोटि सरर हेर्नु, सबै सुरुमा त केही बुझिँदैन होला। सुरुमा चाहिँ डक टाइप HTML, त्यसमा HTML head, title, head, body, h1, p, body HTML भन्ने छ। सो यहाँनिर चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ त्यो माथिहरू युज भएको चाहिँ के हो भनेर चाहिँ यहाँनिर एक्सप्लेन गरेको। डक टाइप HTML भनेर यहाँ फर्स्टमा युज गरेको छ। यो भनेको चाहिँ यो तपाईँले लेखेको डकुमेन्ट चाहिँ HTML5 document हो भनेर चाहिँ डिक्लेयर गरेको, डिफाइन गरेको। यो चाहिँ HTML5 डकुमेन्टहरू डिफाइन गरेको, त्यो यो इन्क्लुड नगर्दा पनि तपाईँको वेबसाइट चल्छ। सो यहाँ अर्को छ यो लेस देन साइन भन्छ, लेस देन साइन भन्छ हामी। यो लेस देन साइनभित्र HTML भनेर लेखाएको छ। यो चाहिँ कुनै पनि HTML को स्टार्टिङको लागि चाहिँ HTML भन्ने ट्याग लेख्नुपर्ने हुन्छ। अनि तपाईँले याद गर्नुभयो होला, यहाँ पनि एउटा HTML tag भन्ने छ। अर्को भने चाहिँ यहाँ पनि HTML ट्यागमा चाहिँ एउटा यस्तो स्ल्यास दिएर HTML tag लेखाएको छ। सो यो चाहिँ पेयरमा आउने ट्याग हो, HTML tag, head tag, body ट्यागहरू यिनीहरू चाहिँ पेयरमा आउँछ। सो तपाईँले एउटा HTML tag लेखेपछि यो HTML ट्यागलाई यसरी क्लोज गर्नुपर्छ। यो भनेको चाहिँ क्लोजिङको लागि युज हुन्छ यो उसले चाहिँ। सो तपाईँहरूले माथि एउटा HTML tag खोलेपछि तलपट्टि क्लोज पनि गर्नुपर्ने हुन्छ। त्यस्तै हेड भन्ने अर्को छ। हेडमा चाहिँ तपाईँको हेडभित्र एउटा टाइटल भन्ने पऱ्यो। सो यसले चाहिँ यो चाहिँ तपाईँको वेबसाइटमा देखिँदैन, तर यसले चाहिँ तपाईँको वेबसाइटको अब जस्तै SEOहरू गर्नको लागि चाहिँ तपाईँहरूको हेडभित्र गर्ने हो। जस्तै तपाईँले गुगलमा गएर ABC भनेर सोद्धाखेरि तपाईँको त्यो आउँछ नि, त्यो चाहिँ मेटा ट्यागहरू चाहिँ सबै हेड ट्यागभित्रै पर्छ है। टाइटल भन्ने छ। टाइटल भनेको चाहिँ के भन्नु भन्दा यहाँ माथि इन्ट्रोडक्सन टु HTML भन्ने छ नि, यो पेज वेबसाइटको टाइटल। सो यो टाइटल भनेको चाहिँ तपाईँको यो पेज टाइटल चाहिँ यहाँ यसरी लेखाएको हुन्छ, हेडभित्रै हुन्छ यो पनि है। अब हेड, अब अर्को सुरु हुन्छ बडी ट्याग। बडी ट्याग भनेको चाहिँ तपाईँको यो वेबसाइट यहाँबाट सुरु भएको नि, यो यति भित्रपट्टि जे जे तपाईँहरूको राख्नुपर्ने छ त्यो चाहिँ सबै बडी ट्यागभित्र पर्छ। सबै यहाँभित्र बडी ट्यागमा जे जे आउँछ त्यो चाहिँ तपाईँको यो युजरले हेर्ने चाहिँ बडी ट्यागभित्रको है। H1 भनेको चाहिँ तपाईँको हेडिङ। जस्तै एउटा इक्जाम्पल हेरौँ। यो तपाईँले यहाँ ट्राई it yourself भन्नु भने तपाईँको मोबाइलमा पनि चल्छ। यो चाहिँ तपाईँहरूलाई ल्यापटप सिक्नको लागि ल्यापटपहरू नै चाहिन्छ भन्ने केही छैन। सो हामी यहाँ एउटा इक्जाम्पलै हेरौँ। जस्तै H1 भनेको चाहिँ हेडिङ हो। यो चाहिँ my first heading भनेर आयो, अलिकति ठुलो पनि छ, बोल्ड पनि छ, हेडिङ जस्तै छ। सो एच भनेको चाहिँ हेडिङ हो है। अब H1, H2, H4, H5, H6सम्म हुन्छ। H1 भनेको चाहिँ सबभन्दा ठुलो हेडिङलाई H1 भनिन्छ र H6 भनेको चाहिँ सबभन्दा सानो भइहाल्यो। अर्को यहाँनिर एउटा ट्याग छ, पी ट्याग भन्ने छ।
पी ट्याग भनेको चाहिँ प्याराग्राफको लागि युज हुनेलाई चाहिँ पी ट्याग भन्छ है। सो तपाईँले पी ट्यागभित्र कुनै उसलाई ऱ्याप गरेर राख्नु भने चाहिँ त्यो चाहिँ पी प्याराग्राफ ट्याग, प्याराग्राफ भनेर भन्छ है। सो एउटा यो भयो। अर्को भनेको चाहिँ अब यहाँ स्टार्ट ट्याग र इन ट्याग भन्ने हुन्छ है। अघि जस्तै हामीले एचटिएमएलको यहाँनिर अघि भनेको थियौँ, एचटिएमएल यहाँ पनि ओपन भएको, यहाँ क्लोज भएको, एउटा डिफ्रेन्स भने यो मात्रै छ नि, एउटा स्ल्यास मात्रै डिफ्रेन्स छ नि। सो एच वान ट्यागभित्र यो my first heading H1 ट्यागभित्र जे जे लेख्यो त्यही त्यही नै वेबसाइट डिस्प्ले हुन्छ, बोल्ड र ठुलो भएर है। अब अर्को हुन्छ, अब जस्तै सबै ट्यागहरू चाहिँ तपाईँहरूको यो स्ल्यासभित्र नपर्न पनि सक्छ। जस्तै एउटा बिआर भनिन्छ, जस्तै यहाँनिर म तपाईँहरूलाई इक्जाम्पल देखाउँछु। My paragraph hello भनेर मैले एउटा ऱ्यान्डम टेक्स्टहरू हालेँ र मैले यहाँ रन गरेँ है। जस्तै यहाँ अहिले तपाईँहरूको एउटै लाइनमा सबै छ है। अघि मैले के भनेको थिएँ तपाईँलाई भन्दाखेरि जस्तै सबै ट्यागहरू त एउटा ओपनिङ र एउटा क्लोजिङ हुन्छ भनेर भनेको थिएँ, तर मैले यहाँनिर बिआर यसरी राखेर रन गरिदिएँ भने यो चाहिँ एक लाइन तल गयो नि। यसको लागि त मैले यहाँ अर्को यस्तो स्ल्यास बिआर भनेर त हालेको छैन। स्ल्यास बिआर भनेर यो हाल्दा चाहिँ यो इरर हुन्छ है, यो चाहिँ हाल्नु पर्दैन। तपाईँहरूले चाहिँ यो यत्तिकै बिआर, अब तपाईँलाई जतिवटा लाइन जान्छ त्यही अनुसार बिआर बिआर गर्छ, तपाईँले त्यही अनुसार लाइन ब्रेक हुँदै हुँदै जान्छ, तपाईँको एउटा एक्स्ट्रा लाइन बन्दै बन्दै जाने भयो। यसको लागि चाहिँ तपाईँहरूलाई क्लोजिङ ट्याग चाहिँदैन। जस्तै बिआर एचआर यिनीहरूको लागि चाहिँ तपाईँलाई क्लोजिङ ट्याग केही पनि चाहिँदैन, मात्र एच वान अरू कमन एलिमेन्टहरूलाई चाहिँ यो जुन चाहिँ पिआरमा आउने हुन्छ तिनीहरूलाई मात्रै क्लोजिङ ट्यागहरू चाहिन्छ है। सो हामीले यो चाहिँ कहाँ, यो हामी चाहिँ ब्राउजरमा हेर्छौँ। यो चाहिँ अब अहिले म इक्जाम्पल पनि देखाउँछु तपाईँलाई। एचटिएमएलको एउटा बेसिक पेज लेआउट चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा हामीले एचटिएमएल भनेर माथि लेख्यौँ, त्यसको तलपट्टि एउटा हेड भनेर आयो, त्यसपछि तल अर्को भनेको चाहिँ बडी भनिन्छ। बडीभित्र चाहिँ तपाईँको जस्तै एच वान पिपी ट्याग भनेर आयो नि। अनि लास्टमा फेरि हामीले एचटिएमएल भनेर क्लोज गरिदियो ट्याग। अब यहाँ एउटा एचटिएमएल हिस्ट्री भन्ने छ, यो चाहिँ अब तपाईँहरूको एक्स्ट्रा नलेजको लागि तपाईँहरूले यो सबै एकचोटि पढ्न सक्नुहुन्छ। अब एकचोटि चाहिँ हामी प्र्याक्टिकल इक्जाम्पलै हेरौँ। प्र्याक्टिकल इक्जाम्पल चाहिँ म चाहिँ एउटा मैले चाहिँ यो आइडी चाहिँ मेरो चाहिँ भिएस कोड हो। यो तपाईँले पनि भिएस कोड युज गर्नु भने सजिलो हुन्छ, नभए नोटप्याड युज गर्दा पनि हुन्छ है। नोटप्याडमा गर्दा पनि मिल्छ, तपाईँसँग जे छ टेक्स्ट एडिटर जेमा गर्दा हुन्छ। म चाहिँ भिएस कोड सजिलो लाग्ने भएर म चाहिँ भिएस कोडमै गर्छु। मैले चाहिँ एउटा सानो एउटा सेटअप पनि गरेर आएको छु, जस्तै एचटिएमएल, बेसिक लेआउट, टाइटल र यो भयो। मैले यसलाई यहाँ सेभ गरेको छु। अर्को एउटा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले सधैँ सेभ गर्ने भए चाहिँ यो फाइलको नाम चाहिँ सधैँ लास्टमा index.html भनेर सेभ गर्नुपर्ने हुन्छ है। जस्तै तपाईँको डकुमेन्ट फाइलहरूको .txt हुन्छ, इमेज फाइलहरूको .jpg हुन्छ, .png हुन्छ, त्यस्तै एचटिएमएल फाइलहरूको चाहिँ .html भन्ने हुन्छ। सो तपाईँले सेभ गर्नुभन्दा अगाडि चाहिँ .html भनेर सेभ गर्नै पर्ने हुन्छ। यहाँ index.html भनेर मैले सेभ गरेको छु। सो यो चाहिँ अब म एकचोटि ओपन गर्छु। यहाँ चाहिँ this is class 1 भनेर आयो है। अघि मैले यहाँ बिचमा this is class 1 भनेर राखेको थिएँ, हेलो एभ्री वान भनेर मैले सेभ गरेँ र मैले यहाँ रिफ्रेस गर्दाखेरि यहाँनिर आयो। तपाईँले यहाँ टाइटल पनि हेर्नुहुन्छ भने बेसिक लेआउट भन्ने छ, यो चाहिँ मैले यहाँ बेसिक लेआउट भनेर राखेको थिएँ नि, त्यही नै आयो। सो यो चाहिँ ओभरअल बेसिक एचटिएमएलको लेआउट र सानो एउटा इन्ट्रोडक्सन भिडियो मात्रै हो। अर्को भिडियोमा चाहिँ हामी अब यो बडी ट्यागभित्र के के राख्न मिल्छ, के के कसरी स्ट्रक्चरहरू गर्ने भने त्यो हामी त्यो भिडियोमा जान्छौँ है त। यदि तपाईँहरूलाई के प्रब्लम छ भने चाहिँ तपाईँ कमेन्ट गर्नुहोस्, म तपाईँ त्यहाँ त्यसको मुनि त्यसको रिप्लाईहरू दिन्छु। So let's meet in another video.